ल, सुँगुरको इतिहास र सुँगुरलाई घर पालुवा जनावर बनाएको इतिहास भनेको आजको 5000 वर्ष अगाडिबाट त्यो सुरुवात भएको मानिन्छ। यो चाहिँ नेपालभन्दा उत्तरी क्षेत्र चिनबाट चाहिँ यो सुरुवात भएको मानिन्छ। पहिला चाहिँ यो जङ्गलमा थियो, पछि मान्छे सँगसँगै यो चाहिँ हुर्कने बढ्ने र त्यसपछि मान्छेसँगै यो बस्न रुचाउने भएको कारणले गर्दाखेरि यसलाई घरपालुवा जनावर बनाइएको भन्ने एउटा यसको कथा छ। यो चाहिँ पछिल्लो यो नेपालमा चाहिँ जति पनि यो सुँगुर पाल्ने एउटा चलन छ, त्यो चाहिँ घर छेउमै तर अलिकति फोहोर बनाएर पाल्ने गरिएको कारणले गर्दाखेरि यसमा चाहिँ नकारात्मक धारणा स्थापना भएको देखिन्छ। तर सुँगुर चाहिँ एकदमै सफा, ल हेर्नुहोस्, अब यसरी सफा तरिकाले चाहिँ सुँगुर पाल्न सकिन्छ। अनि यो पद्धति चाहिँ पुरा यो गाउँघरमा अवलम्बन गर्ने हो भने यो प्रतिको धारणामा विकास भई यो सुँगुरको भविष्य चाहिँ असाध्यै राम्रो देखिन्छ। यसलाई चाहिँ अलिकति यो प्रभावकारी ढङ्गले यसलाई अगाडि बढाउन सकेको खण्डमा यसबाट नेपाली समाज चाहिँ सुँगुर मैत्री भएर यसको व्यावसायिक विकास चाहिँ झन् फस्टाउँदै जाने त्यो चाहिँ देख्न सकिन्छ। त्यसको सम्भावना यस्तो छ होइन। ल हेर्नुहोस्, यसको चाहिँ विभिन्न ऊ छ। यो सानैदेखि दाना खाएर हुर्कने बानी भएन भने यिनीहरू चाहिँ पछि ठुलो भएर दाना दिँदा पनि यिनीहरू दाना नखाने हुन्छन्। यिनीहरू चाहिँ त्यो घर र होटलबाट निस्किने जुठोहरू खाएरै चाहिँ नि हुर्कने बानी परेको चाहिँ त्यस्तै नै खोज्छ पछिसम्म। सानैदेखि दाना खुवाउने बानी भएकोलाई चाहिँ दाना नै रोज्छन्। यसरी यो यसको सम्भावना भनेको चाहिँ असाध्यै ठुलो रहेको छ यसको व्यापारिक सम्भावना। यो कालो सुँगुर पछि यिनीहरू एक ठाउँ भेला भएर झगडा गर्न लागेको छ होइन। अनि अब विभिन्न यो भिडियोमा चाहिँ हामीले धेरै प्रस्तुति गरिसकेका छौँ। जस्तो अब यो लामो भएको कालो सुँगुरमा चाहिँ मासु एकदमै पर्ने, अनि अर्को यस्तो यसको पछाडिको ढाड चाहिँ हो यस्तो यस्तो खालको मोटो, यस्तो खालकोमा एकदम मासु पर्छ। यो ढाड चाहिँ एकदम चेप्टो र ठुलो हुनुपर्छ, त्यस्तोमा चाहिँ मासु एकदमै पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ। म तपाईँलाई अझै यसमा धेरै कुराहरू भन्छु। यिनीहरू भाग्दैछन्। अब यो यिनीहरू चाहिँ मेसनको चाहिँ ठिमा हो। यो जति पनि यो 1 2 3 यिनीहरू देखिन्छ, यो चाहिँ मेसनको छ। यो चाहिँ पाखरीबासे हो, यो तपाईँले देख्नुहुन्छ, यो चाहिँ पाखरीबास हो, चुच्चो हुन्छ यो पाखरीबास। तर यिनीहरू सबै पाखरीबाससँग क्रस भइसकेको हुन्छ, क्रस भएर आएको हुन्छ। हो, मैले अघि भन्न खोजेको यस्तो। ल, अब यसको र यसकोमा फरक छ होइन। यो यसकोमा मासु कम पर्छ र यो यसकोमा त्यस्तो हुन्छ। यिनीहरू यो चाहिँ अब यो मासु कस्तोमा बढी पर्छ भन्ने र सानैबाट त्यो कसरी चिनेर गर्ने भन्ने पनि मैले देखाएँ। र अब सुँगुर चाहिँ यो चाहिँ के नेपाली मैत्री बनाउनुको लागि यसलाई यसको पालनमा नै अब व्यापक सुधार गर्नुपर्नेछ। यसलाई सफा तरिकाले पाल्ने होइन, यसलाई फोहोरमा चाहिँ होइन सफा तरिकाले पाल्ने तरिकाको चाहिँ विकास गरेर हामीले त्यसलाई नेपाली समाजलाई सुँगुर मैत्री बनाउन सक्यो भने यो चाहिँ नेपालमै पनि असाध्यै ठुलो यो बङ्गुरको सुँगुरको मासुको माग रहिआएको छ। जुन भुटान चाहिँ एउटा नेपालको एउटा जिल्लाभन्दा थोरै जनसङ्ख्या भएको, जस्तो काठमाडौँ र झापा मोरङ जिल्लाभन्दा थोरै जनसङ्ख्या भएको भुटान एक्लै मुलुकले झन्डै नेपालमा खपत हुने बङ्गुरको सुँगुरको मासु बराबर नै भुटानले चाहिँ खपत गरिरहेको छ भने नेपालमा त 3 करोड जनसङ्ख्या भएको र यहाँ आर्थिक वृद्धि र क्रय शक्तिको विकास हुने बित्तिकै यहाँ सुँगुरको मासुको माग भने असाध्यै धेरै मात्रामा बढ्ने देखिन्छ। अब अहिले झन्डै 35,000 मेट्रिक टन वार्षिक रूपमा यो सुँगुर बङ्गुरको मासु खपत हुँदै आएको छ। यसलाई वृद्धि गर्नको लागि नेपाली आन्तरिक बजारलाई अझ थप बढावा दिनुपर्ने, त्यसको लागि चाहिँ यो परिकार बनाउने पद्धतिको विकास हुनुपर्छ। जस्तो अब यो सेकुवा पोल्ने कारणले गर्दाखेरि यसको माग चाहिँ अब वृद्धि भएको देखिन्छ। पछिल्लो समयमा सेकुवाको स्थान चाहिँ धेरै ठुलो मात्रामा छ। यो कालो सुँगुरको सेकुवा चाहिँ यसको धेरै ठुलो योगदान रहेको छ यो सुँगुरको मासु खपत हुनुमा। त्यस्तै गरेर पछिल्लो समय कोरियाबाट फर्केर नेपालमा व्यवसाय गरेर बसेको यो बङ्गुर सुँगुर व्यवसायीहरूले यसलाई पार्ट पार्ट चाहिँ सुँगुरका मासुलाई छुट्याएर बेच्ने त्यो चलनले गर्दाखेरि यसको मासु बिक्री प्रवर्धन चाहिँ प्रभावकारी बनेको छ र धेरै नेपालीहरूले चाहिँ यो मासु खाने त्यो छ। तर जति बढ्नुपर्ने हो नेपालमा, जति सुँगुरको मासुको माग बढ्नुपर्ने हो त्यो चाहिँ अझै पनि त्यो अपेक्षाकृत रूपमा बढेको छैन। यसलाई बढाउनुको लागि चाहिँ अब यसको ग्रिल र अनि त्यसपछि यसका अन्य आइटमहरू, एउटा चाहिँ ग्रिलमा नेपालमा खासै त्यस्तो काठमाडौँ र पोखरामा चाहिँ ग्रिलमा कामहरू भइरहेको छ, तर त्यो चाहिँ सर्वसाधारणहरूको पहुँचमा पुगेको अवस्था छैन। त्यो ग्रिल चाहिँ उच्च घराना र विदेशीहरूको लागि मात्रै बढी चाहिँ उ छ। अनि त्यसपछि रोल भयो होइन, अनि त्यो चाहिँ सर्वसाधारणहरूको पहुँचमा समेत पुर्याउन सकेको खण्डमा र सुँगुरको मासु खाएर चाहिँ यसबाट हुने फाइदाहरूको बारेमा चाहिँ आम सर्वसाधारणहरूलाई हामीले त्यो चिनाउन सकेको खण्डमा अथवा बुझाउन सकेको खण्डमा यसको मासुको माग चाहिँ निश्चित रूपमा बढ्ने सम्भावना देखिन्छ। यो बङ्गुरसँग सम्बन्धित जानकारीहरू लिनको लागि यसको व्यावसायिक योजना र यसलाई यसको प्रशोधन उद्योग र यसको चाहिँ माउ पालन उद्योग, दाना लगायत यसका प्रविधिका बारेमा सम्पूर्ण कुराहरूको जानकारी लिनको लागि तपाईँहरूले चाहिँ जीवन र एग्रिकल्चर युट्युब च्यानल चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला। जीवन र एग्रिकल्चर युट्युब च्यानलबाट तपाईँले यो बङ्गुरसँग सम्बन्धित सम्पूर्ण विषयहरूको बारेमा यहाँ जानकारी पाउनुहुनेछ भन्दै म अर्को भिडियोमा यहाँहरूसँग उपस्थित हुने बाचाका साथ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी जीवन र एग्रिकल्चर युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु र अर्को भिडियोमा भेट्नेछु।